ग्यासमाथि प्लास्टिक थुपारिएको थियो।
प्लास्टिक थुपारिएको थियो।
अनि
अनि उहाँहरूले नि फेरि खबर छिमेकीलाई खबर गरेर आएर निभाइयो सबैतिर।
समयमा थाहा पाउनु भएर ठुलो घटना हुन पाएन।
हजुर, पाएन।
तर यिनीहरूको योजना घरै उडाउने योजना रहेछ।
हजुर, घरै उडाउने योजना हो।
अहिले ती केटाहरू कहाँ छन् त?
ती केटाहरू यहीँ तल्लो, यहीँ नजिकै तलतिरको घर हो, यही छेउकै, यहीँ नजिकैको।
हजुर,
बिहान बिहान पुलिसले बोलाएछ कि क्या बिहान बिहान एकछिन एकछिन हराउँछन्।
ए बिहान बिहान त उता अब तारिक धाउनु पऱ्यो।
तारिक तारिक धाउँदै होला नि कति दिन, एक दुई दिनलाई त्यहाँबाट छोडिदिइहाल्छ नि यहाँ।
होइन, नडराइकन तपाईँ नगरपालिकाको न्यायिक छानबिन समितिमा उजुरी हाल्नु भएन भने मुद्दा हाल्नुहोस् आगलागीको विषयमा।
हजुर, हामी जस्तो पीडितको मुद्दा चाहिँ कसले सुन्छ? हामी बिना पैसाको मान्छे,
होइन, हाल्नुपर्छ।
सुनवाई गर्ने मान्छे हुन्छ र हुँदैन नि, गर्दैन।
सुनवाई अदालतले गर्छ।
पैसाको संसार हो यो नेपाल, होइन र?
अनि अब यत्तिकै छोड्यो भने भोलि फेरि अप्रिय घटनाहरू होलान्, त्यसको जिम्मेवार त को हुने होइन?
हुन्छ, त्यो त भइरहेछ, पटक पटक भइरहेछ।
त्यही भएर छोड्नु हुँदैन भनेको मैले चाहिँ।
हजुर, त्यो राम्रो कुरो हो नि तपाईँको सल्लाह त।
अब परको झेडीमा आगो लाए, घरमा आगो लाए, भोलि गाउँमा आगो लाउलान्, होइन?
लाउँछन्। हजुर,
नैतिक जिम्मेवारी कसले लिने त?
लिने मान्छे त छैन।
हो, त्यही भएर समुदायमा समाजमा यस्ता अप्रिय घटनाहरू नघटिउन् र नदोहोरिउन् भनेर सचेत हुनका लागि यो आग्रह गरिएको छ। र म पनि यो विषयमा नगरपालिकालाई जानकारी गराउँछु र यो भिडियो पनि हामी सार्वजनिक गर्नेछौँ। र आगामी दिनमा यस्ता घटनाहरू दोहोरिन नदिन चाहिँ तपाईँ नेपाली जनताहरू घर छोडेर कहीँ नजानु होला। फटाहरूले गाउँका संरचनाहरू ध्वस्त बनाउने, घरहरूमा आगलागी गराउने योजनाहरू कतै नबनाइरहेका छन् कि भन्न सक्ने अवस्था छैन। यो अवस्था र व्यवस्था यो आगलागीबाट करिब 1 लाख रुपियाँभन्दा बढीको क्षति भएको पीडितको गुनासो रहेको छ।
अगाडि पनि त्यो कपडाहरू नि खिच्नुहोस् न ल।
ल।